राजावादीहरूलाई एउटा भ्रम के छ थाहा छ? बालेनले राजा ल्याइदिन्छ, हिन्दू धर्म ल्याइदिन्छ भन्ने छ। बालेनलाई जसले यो ठाउँमा पुर्यायो नि त्यसले हिन्दू धर्म र राज संस्था सकेको, उसैको लगानीमा यिनीहरू आएका। अनि यहाँ बाहिर दुई चारजना मिडिया के छ, बालेनले अब त्यो गर्छ त्यो। केपी ओली र शेरबहादुर प्रचण्डको रिसाले गरिबमाथि ऊ नहान न साथी हो। मैले त केपी ओलीले फटाइ गर्दा पनि भनेको थिएँ, प्रचण्डले फटाइ गर्दा पनि भनेको थिएँ, शेरबहादुरले फटाइ गर्दा पनि भनेको थिएँ, बालेनले फटाइ गरे पनि भन्ने कुरा हो होइन। यो त गरिबमाथि भएको ज्यादतीको विरुद्ध त बोलेको हो नि त। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको यो अन्याय र अत्याचारको लागि बोलेको। मैले अघि त्यहाँ सुकुम्बासीका ती महिलाहरू आएका थिए 8-10 जना 15 जना। मैले उहाँहरूलाई तपाईँ मलाई किन भेट्न आउनुभएको? मैले हिजोभन्दा तपाईँहरू उफ्री उफ्री भोट हाल्ने हो, हाल्यौँ भन्छ, तर यस्तो हुन्छ भन्ने थाहा थिएन। अब त थाहा पाएँ, थाहा पाउँदाखेरि घर छैन। अब थाहा पाएर के गर्ने, घर छैन। 20औं वर्ष लगाएर बनाएको घर अब कसले बनाइदिन्छ, कसले बनाइदिन्छ? एउटा घर बनाउन मिनिमम पनि यसो टिनको छानो हालेर मिनिमम पनि यसो 4 जना सुत्ने ठाउँ बनाउनलाई 5 लाख चाहिन्छ। कसले दिन्छ अब? ल त्यो भन्नुहोस् त। भारी बोकेर मकै पोलेर बनाएका घर
त्यही त अहिले त बालेन सरकारलाई जय जय गरिरहेको बेलामा दुर्गा प्रसाईलाई भेट्न पीडितहरूको लर्को छ।
हो। त्यही त, यो के हो त? त्यो सरकार थियो भने त्यहाँ जानु पर्थ्यो नि त, किन यहाँ आयो त? मेरो भनाइ त्यो हो।
तपाईँले जसरी अघि भन्नुभयो नि, सुदन गुरुङ, बालेन शाह, सुशीला कार्की एउटै रथका एउटै पाङ्ग्रा हुन् भन्नुभयो, तर सुशीलाजीले अहिले पछिल्लो समय यो सरकारलाई पनि विरोध गरेको कता कता देख्न पाइन्छ। यो चाहिँ किन अब मनमुटाव सुरु भयो?
अब त त्यो सुरु भइहाल्छ नि। एउटा कुरो के बुझेनन् भने नि यिनीहरूले, बालेन सरकारले सेना आफ्नो हातमा, पुलिस आफ्नो हातमा, रक्षा मन्त्रालय आफ्नो हातमा राखेर होइन, उसले आफूले देशलाई पुरै कन्ट्रोल गरेर कब्जा गर्न खोजिरहेछ। उसले त्यो स्थितिमा गएको यहाँ कसैले बुझेको छैन, कसैले बुझेको छैन यो कुरा। मैले भने त अघि एउटा मैले चुरो कुरोमा आउनु भएको थियो, उहाँलाई के भने नि, बालेनजीले यदि हिन्दू अधिराज्य र राज संस्था ल्याउनु भयो भने म मन्दिरमा फोटो राख्छु भनेर भनेको छु बालेनको। र हरेक नागरिकले फेरि राज संस्था र हिन्दू राज्य ल्यायो भने हरेक नागरिकले बालेनको फोटो चाहिँ राख्न पर्छ।
अस्ति राष्ट्रपतिलाई बहिष्कार गरेको बखतदेखि नेपाली जनताले त्यो अपेक्षा गरेका हुन्। त्यो राष्ट्रपतिलाई बहिष्कार गर्नुको कारण के हुन सक्छ? तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो?
अब त्यो मैले हेर्नुहोस्, यो विज्ञको जस्तो म कुरा गर्न जान्दिनँ होइन। अब त्यो बालेनसँगको सङ्गत मेरो होइन नि त, नभएपछि मैले कसरी अन्दाजमा भन्नु के हो के हो नि।
त्यही त आम नेपाली जनताले त अब उही बालेनले राजै ल्याउने भयो, राष्ट्रपतिलाई नै अस्वीकार गरेपछि भन्ने गरे।
त मेरो भनाइ के छ भने ठिक छ त, यो सबैलाई अहिले भ्रम हो या म।